ल दामी, आमा उकालो त के कुरै नगरौँ, नाखै ठोकिने उकालो रहेछ यार। आमामा हो तेरिका, हो तेरिका, यत्रो उकालो कसले बनायो तिमीलाई होइन? बाटो नि कस्तो खनेको हो, ठाडै ठाडै खनेको त यार, बरु टर्निङ हानेर अलिकता स्लो बनाउनु नि होइन। एकदमै गाह्रो भयो यार उकालोमा हिँड्दा हिँड्दा होइन, पुरै सासै बढ्यो होइन। ल यहाँबाट चाहिँ देखिन्छ है, ल सट्ट लाएर यतातिर उता भ्यू टावर त्यता पनि हामी जानेछौँ है। चट्ट यहाँबाट चाहिँ welcome रहेछ। ल ठ्याक्कै हामी चाहिँ सिद्ध बाबा आइपुगिसकेका छौँ है। हेलो गुड मर्निङ, आज चाहिँ हामी सिन्धुलीमा आएको थियौँ होइन। अनि सिन्धुली आइसकेपछि चाहिँ अब हामी अर्को ठाउँ राइड जानको लागि हामी तयार भइसकेका छौँ। अनि कहाँ कुन ठाउँ राइड भनेर चाहिँ तपाईँहरूले टाइटल एन्ड थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। अनि हामी चाहिँ सिन्धुलीको एकदमै चर्चित मन्दिर होइन, माथि के भन्छ सिद्ध बाबा मन्दिरमा चाहिँ हामी घुम्न जाँदैछौँ होइन। त्यहाँ म अहिलेसम्म गएको पनि थिएन होइन, अब कस्तो छ के छ होइन हेरौँ त्यहाँ। जे होस् म फर्स्ट टाइम हो त्यहाँ जानेको चाहिँ। अनि मसँग एउटा साथी हुनुहुन्छ यहाँ, उहाँ चाहिँ हुनुहुन्छ, उहाँ नि युट्युबर हो, उहाँलाई नै सपोर्ट गर्नु होला एकदमै है। हामी चाहिँ यहाँबाट जाँदैछौँ एकदमै, अब यहाँबाट राइड गर्दैछौँ, हेर्दै हेर्दै जानु होला के कस्तो हुन्छ। एकदमै राइडमा चाहिँ जे होस् बबाल हेर्नेछौँ। अनिखेर बाटो चाहिँ कस्तो छ के छ, अलि एकदमै अप्ठ्यारो छ भनेर चाहिँ सुनेको थिएँ होइन। जे होस् जहाँसम्म हुन्छ अब राम्रै होला भन्ने आशा गरिरहेको छु है। साथीहरू अब चाहिँ हामी रुमबाट हिँड्न लागेको होइन, अब माथि सिद्ध बाबा मन्दिरमा चाहिँ जाँदैछौँ होइन। अनिखेर उहाँ साथी हुनुहुन्छ, अनि त्यसपछि म यहाँ तयारी रेडी भइसकेको छौँ होइन। अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ है। ल अब फर्स्ट टाइम हो, हेरौँ होइन, चट्ट लाएर दुईजना। अब चाहिँ हामी लागि है सिद्ध बाबा मन्दिर चट्ट दर्शन भन्दा नि हामी घुम्नको लागि हो साथीहरू होइन। अब असम्म गएको छैन नि हामी होइन, जे होस् तलबाट चाहिँ देखेको हो होइन, एकदमै बवाल छ माथि उच्च होइन। हाम्रो यो सिन्धुलीको माथि त्यहाँबाट सिन्धुलीको भ्यूहरू पनि बवाल देखिन्छ होइन, भनौँ न सिन्धुली बजार लगायत त्यो सबै सम्पूर्ण देखिन्छ, माथि हाईमा छ क्या एकदमै। मन्दिर पनि राम्रै हो, चलेकै हो होइन। अब सिन्धुलीको प्राय मान्छेहरू चाहिँ त्यहाँ गएर चाहिँ दर्शन गरिन्छ होइन, त्यही भएर ल हाम्रो चाहिँ ढुङ्ग्रेबासबाट है हिँड्दैछौँ। म बाटो त चिनेको छैन, जहाँसम्म बाटो चाहिँ नभुलिएला भन्ने लागिरहेछ होइन। ल ल ल ल यो चाहिँ ढुङ्ग्रेबास है साथीहरू। ल चट्ट लाएर बोर्डिङतिर जाँदैछ, माथि डाँडा पुग्नुपर्ने छ। हेर्दा त माथि छ, नजिकै देखिन्छ होइन, तर माथि पुगिन्छ, पुग्नुपर्छ होला है। एकदमै आज चाहिँ जे होस् घाम चाहिँ खासै राम्रो लागेको छैन होइन, धुम्म धुम्म भइरहेछ। मौसमले कति साथ दिन्छ होइन, पानी चाहिँ पऱ्यो भने बिजोग हुन्छ, पानी चाहिँ नपरोस् भन्ने हो होइन। यता त यो नजिक त बहुमुखी क्याम्पस पर्छ कि जस्तो लागेको थियो मलाई। ए ढुङ्ग्रेबासमै हो, तर कताबाट हो होइन।
सिधै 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 सिधै।
जे होस् रमाइलो होला त्यहाँ होइन, मन्दिरमा फर्स्ट टाइम हो। हिजो भर्खर आएको म पनि होइन, बजार झरेको थिएँ, अनि त्यसपछि जाउँ न त होइन घुम्नका लागि, अब घर के फर्किहालौँ, अब आइसकेपछि एउटा दुइटा भिडियो त बनाउन भनेर चाहिँ हामी हिँडेको है। ल बाटो चाहिँ अहिलेसम्म ठिकै छ, तर बिचमा चाहिँ अलिकता अप्ठ्यारो अप्ठ्यारै होला है, हेर्दै जाउँ।
कताबाट झर्ने हो? कताबाट हो? मलाई पनि कन्फर्म थाहा छैन यार।
कताबाट हो बाटै थाहा बिर्सेला त हो।
मलाई पनि थाहा छैन के यसलाई। त्यो सिद्ध बाबा जाने कहाँबाट हो? त्यो सिद्ध बाबा झर्ने कुन बाटो? त्यो तलबाट बोर्डिङ झर्ने बाटो?
ल बाटो चाहिँ थाहा छैन, जे होस् हामी सोध्दै सोध्दै जानुपर्ने हुन्छ है। अब थाहा नभएको ठाउँमा त होइन एकदमै सोध्न परेको। ल यो चाहिँ सिद्ध बाबा हो कि हो? सिद्ध बाबा त होइन क्यारे, कुन बोर्डिङ हो? यतै त होला नि होइन।
जे होस् दामी होला है मन्दिर चाहिँ। ल अब आइकन अफरोड त सुरु होइन, यही बाटो हो त भने। ल हामी चाहिँ मासतिर सिद्ध बाबाको मासतिर बाटो चढ्दैछौँ होइन। बाटो चाहिँ अलि अप्ठ्यारै जस्तो छ, हेरौँ। यहाँबाट चाहिँ पुरै बजारको भ्यूहरू पनि खतरा देखिने रहेछ। अफरोड छ है बाटो चाहिँ, मासतिर जाने बाटो है। फर्स्ट टाइम जाँदैछौँ सिद्ध बाबा। ल बाटो चाहिँ जे होस् गाउँतिरको जस्तो जस्तै बाटोहरू रहेछ है। ल अफरोडिङ होइन, बाटो पुरै अफरोडिङ छ। ल यहाँ चाहिँ ढलान रहेछ है फेरि। ल बाटो चाहिँ ठिकै बन्दैछ भर्खर भर्खर। ल हेरौँ मलाई कति लाग्छ माथिसम्म बाटो जानको लागि है। जे होस् ठाउँ ठाउँमा ढलान चाहिँ गरेको रहेछ। बाटो हेर्दै जाउँ। जिन्दगी के होला, ओच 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 बाटो त यार स्पोर्टिङ छ त हो। ल ल ल ल हान्दैछौँ है हामी चाहिँ बाटो। सिद्ध बाबा जाने मन्दिरको बाटो चाहिँ यस्तो छ है। ल अब अझै यसलाई सुधार गर्नुपर्ने छ होइन। अब यहाँको नेताहरूले चाहिँ कतिको सुधार गर्नुहुन्छ होइन। अलिकता बाटो चाहिँ सानै नै रहेछ। अब म फर्स्ट टाइम आएको, फेरि थाहा छैन नि त कहाँनिर कस्तो टर्निङ छ के छ भनेर चाहिँ, त्यही भएर पहिला पहिला अलिअलि गाह्रो हुन्छ। ल आज फर्स्ट टाइम सिद्ध बाबा जाउँ भनेर चाहिँ हिँडेको छौँ। अझै बनाउनु पर्ने रहेछ यो बाटोलाई चाहिँ। ल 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 यता चाहिँ यस्तो पुरै सालै साल पाइँदो रहेछ है। हामी चाहिँ पुरै उकालो रहेछ नि बाटो त यार, आउँदा पुरै ओह्रालो है, जाँदाखेरि चाहिँ पुरै उकालो। तपाईँ नि फर्स्ट टाइम है? ल हाम्रो साथी पनि फर्स्ट टाइम रे।
फर्स्ट टाइम हो म त। तर म यहीँ ढुङ्गे बसे पनि होइन, तर म चाहिँ
फर्स्ट टाइम जाँदैछ, तर बाटो त यार ल ल ल ल ल स्पोर्टी नै छ है बाटो चाहिँ। ल हामी चाहिँ डबल लोड जाँदैछौँ। ल बाटोलाई चाहिँ अझै सुधार्नु पर्ने देखियो मैले होइन, किनकि अब अलिकता धार्मिक चलेकै मन्दिर हो नि त सिद्ध बाबा भनेको सिन्धुलीको, अलिकता वान अफ the best भन्नै भनौँ न है। त्यही भएर अनि यो बाटोलाई चाहिँ अलिकता सुधार गरिदियो भने आउने भक्तजनहरूलाई चाहिँ केही न केही जानको लागि अलिकता केही न केही सुविधा हुन्छ है। अब अहिले हिउँदोमा त यस्तो छ, झन् बर्खामा त यो बाटो हिँड्नै सकिँदैन, 100% जानकारी मलाई थाहा भएकै कुरो हो होइन। अब किनकि यहाँ त बर्खा त लाथालिङ्गै हुन्छ नि त, हिँडेर जान सकेला त्यो फाल्टै कुरो, तर सवारी साधनमा चाहिँ जान गाह्रो रहेछ। ल ठाउँ ठाउँमै छ है यस्तो। ल यता चाहिँ खतरा वनहरू पनि रहेछ है साथीहरू, चट्ट लाएर। मलाई कति लाग्छ भन्ने कुरो थाहा भएन माथि पुग्नको लागि कति छ बाटो होइन। जाँदैछौँ, खत्रै अफरोडिङ रहेछ नि त यो बाटो। आमामा है, आउँदाखेरि पुरै ओह्रालो, जाँदाखेरि पुरै उकालो। जे होस् म पनि कहिले गएको छैन, त्यही भएर जाउँ न त भनेर चाहिँ हिँडेको होइन। ल दामी, आमा उकालो त के कुरै नगरौँ, नाखै ठोकिने उकालो रहेछ यार। आमामा हो तेरिका, हो तेरिका, यत्रो उकालो कसले बनायो तिमीलाई होइन? बाटो नि कस्तो खनेको हो, ठाडै ठाडै खनेको त यार। बरु टर्निङ हानेर अलिकता स्लो बनाउनु नि होइन। नेपालको इन्जिनियरहरूले यस्तै खन्छ अरे क्या, बाटो छोटो होइन तर एकदमै ठाडो। वेट वेट वेट, बाटो त आमा मान्नै पर्छ यार। हाम्रो के भन्छ यो सदरमुकामको बाटो यत्तिको अफरोड मान्नै पर्छ यार। यत्रो सुधार गरेको रहेछ, किनकि यो त सदरमुकामै पर्छ नि त।
नगरपालिका।
अब नगरपालिका सदरमुकामै पर्छ होइन, तर यहाँ यति सुधार चाहिँ हुनुपर्ने हो क्या, यति विकसित भइसकेपछि होइन। आमा आछु आछु नै रहेछ नि त बाटो त है। ल अफरोडिङ अब कहाँसम्म, माथिसम्म नि पुग्दैन अरे बाटो है, कहाँसम्म पुगिन्छ हेरौँ। हामी दुईजना जाँदैछौँ। आमा ल खत्रै देखिन्छ होला यहाँबाट चाहिँ भ्यूहरू चाहिँ एकदमै। ल घरहरू पनि रहेछ रहन चाहिँ है यतातिर, तर यो घरको मान्छेहरूले है कसरी चलाउँछ होला क्या बाइकहरू होइन। ओइ यार के हो बाटो त यार, बाइकको पिकअप टुट्न खोज्छ त यार। राम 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 राम, सास लिने रहेछ सास। ल बाटोले चाहिँ सास लियो यार। कहाँसम्म हो यो बाटो? खोइ
यता।
यता छ बाटो,
हो कि क्या हो भन्नेमा।
बाटै देखिँदैन यार मैले त।
हो।
छुयो ल यार, के गर्नु फेरि, त्यति नगरी बाइकै उक्लिँदैन यार। अलिकता पिकअप बढाउनु पऱ्यो, पिकअप यहाँसम्म रहेछ। ल डिस्ट्यान्स, ल ल ल ल ल ल यति नै होला है। गाडी पनि देखाएको रहेछ। हो परेसम्म हो,
है, कहाँ हो कहाँ हो, मलाई पनि थाहा छैन।
सिद्ध बाबा मन्दिर प्रवेशद्वार होइन, यहीँसम्म हो अरे।
प्रवेशद्वार चाहिँ यतापट्टि
ल हामी चाहिँ डिस्टेन्ससम्म आइपुग्यौँ है। अब बाइकलाई कहाँ राखिदिउँ, यहीँ राखिदिउँ कि फर्काएर राखिदिउँ है। खत्रै तातो यार आमा। ल बाटो चाहिँ यस्तो छ है साथीहरू। ल तलतिर हेऱ्यो भने सिन्धुली बजार खत्रै छ, माथितिर हेऱ्यो भने बाटो चाहिँ पुरै यार बाइकै तातेर यार खतरा ओभर हिटिङ भयो नि। आमा यस्तो आउनु पऱ्यो कि होइन। ल खतरा हिटिङ भयो यार, कस्तो बाटो आइयो आइयो। ल र हामी चाहिँ अहिले माथि सिद्ध बाबाको प्रवेशद्वारमा आइपुगिसकेका छौँ होइन। अनि बाटो चाहिँ एकदमै डेन्जरै रहेछ अफरोड होइन। अनि हामीले चाहिँ बाइक यहाँनिर राखिदियौँ, यहाँबाट खतरा देखिने रहेछ सिन्धुलीतिरको भ्यूहरू नि होइन। बाटो चाहिँ खत्रै अफरोडिङ लाग्यो मलाई चाहिँ होइन, गाउँतिर भन्दा अलिकता बाटो चाहिँ बनाउनु पर्ने रहेछ। जे होस् अलिकता यो चर्चित मन्दिर हो नि त। अनि हामी चाहिँ यो सिद्ध बाबा मन्दिर प्रवेशद्वारमा आइपुगिसकेका छौँ। अब यहाँबाट जाउँ, कस्तो हुन्छ बाटोहरू होइन। एकदमै यहाँबाट चाहिँ मान्छेहरू जाने बाटो होइन, हिँड्ने ठाउँहरू बनाएर रहेछ टक्क बिच बिच छेउछेउमा यसरी टक्क बारहरू लगाएर है। अब हामी चाहिँ जाँदैछौँ, हामी दुईजना आएको है साथीहरू। उहाँ हाम्रो उहाँ ब्रह्मराज हुनुहुन्छ, उहाँ नि युट्युबर है। अनि म पनि आएको आज फर्स्ट टाइम आएको होइन सिद्ध बाबा मन्दिर चाहिँ हेर्न जाउँ। अब के हुन्छ त, यसो बजार आएको बेलामा जाउँ न त, किनकि फर्स्ट टाइम हिँडेको, अब अहिलेसम्म गएको नि छैन, किनकि जान मन चाहिँ पहिल्यैदेखि लागिरहेको थियो हामीलाई होइन। तर किनकि मौका मिलिरहेको थिएन क्या, समय मिलिरहेको थिएन। आज चाहिँ यसो समय मिलाएर हामी निस्किएका छौँ, चट्ट लाएर जाँदैछौँ है। ल बाटो चाहिँ जे होस् सुरक्षितै बनाएर चाहिँ यतातिर चाहिँ छेउछेउमा बारहरू लगाएर है। ल ठिकै छ। ल बाटो चाहिँ यस्तो है साथीहरू।
अब यहाँबाट हामी माथितिर जान्छौँ। कति लाग्छ मन्दिर पुग्नको लागि, माथि छ है मन्दिर चाहिँ देख्न सक्नुहुन्छ। ल फर्स्ट टाइम जाँदैछौँ। जे होस् त्यहाँबाट भ्यूहरू चाहिँ खतरा देखिन्छ होला है बजारतिरको एकदमै भनौँ न अब, किनकि हाइटमा छ नि त एकदमै। अनि यो तलतिर देख्न सक्नुहुन्छ, यतातिरै फाँडहरू पनि खतरा देखिने रहेछ। यो चाहिँ सिन्धुलीको धुराहरू होला सायद। उता देख्न सक्नुहुन्छ मरिन फाँडहरू है। ल हामी चाहिँ यति हाइटमा आइसकेछौँ है, बाइक चाहिँ लिएर। अफरोडिङ चाहिँ खत्रै लाग्यो मलाई चाहिँ होइन। यहाँ सिडीहरू पनि बनाएको रहेछ, चट्ट लाएर यो सिडीबाट चढ्दै चढ्दै हामी उक्लिँदैछौँ है। ल चट्ट लाएर सिद्ध बाबाको प्रवेशद्वार welcome गरेर चाहिँ हामी मासतिर उकालो चढ्दैछौँ है। खासै मलाई उकालो हिँड्न चाहिँ एकदमै गाह्रो लाग्छ, तर पनि अब किनकि जाउँ न त होइन, आइसकेपछि यत्तिको उकालो त हिँड्नै पर्यो होइन, किनकि मन्दिर भन्ने पवित्र स्थानमा हिँडिसकेपछि होइन यति चाहिँ गर्नुपर्छ है। ल सिडीहरू चाहिँ राम्रै बनाएर चाहिँ जे होस् व्यवस्थितै, अलिकता सरसफाइ चाहिँ पुगेको छैन यहाँ होइन, एकदमै सास बढिरहेको छ है उकालोमा। ल अलिकता सरसफाइ यहाँ चाहिँ सिडीहरूमा नि सरसफाइ गरेको भए चाहिँ राम्रो हुन्थ्यो है। एकदमै गाह्रो भयो यार उकालोमा हिँड्दा हिँड्दा होइन, पुरै सासै बढ्यो होइन। ल यहाँबाट चाहिँ देखिन्छ है। ल सट्ट लाएर यतातिर उता भ्यू टावर त्यता पनि हामी जानेछौँ है। चट्ट यहाँबाट चाहिँ welcome रहेछ। ल ठ्याक्कै हामी चाहिँ सिद्ध बाबा आइपुगिसकेका छौँ है। ल चट्ट लाएर अब यहाँ देख्नेछौँ। यहाँ ल हाइटमा रहेछ एकदमै बबाल। दर्शन गर्न आउनुभयो? ल ठिकै, चाबी भेटाइन है त्यहाँ।
भेट्टाएन बाबु, लाइटर पनि ल्याएन, हेर्नु त बत्ती बाल्नु पनि पाएन।
मैले त्यहाँ खबर गरिदिएको, मान्छे रहेनछ के गर्नु, त्यही भएर बोलाइदिएको। ल हामी चाहिँ यहाँ छैन, अह म के खाँदिनँ। ल अनि हामी चाहिँ यहाँ चट्ट यो चाहिँ बर हो कि पिपल हो सायद, बरै हो क्यारे, बरको रुख पनि चट्ट रहेछ होइन। अनि यतातिर त्रिशुल, यो चाहिँ लगभग आगो फुक्ने होला होइन। ल हामी चाहिँ ए होम बाल्ने हो यो, ए ल होम बाल्ने ठाउँ रे यो।
पहिलाको इनार थियो र यहाँ चाहिँ, यो भित्र चाहिँ
ए इनार थियो है। ए तपाईँ कति फर्स्ट टाइम आउनुभयो कि कतिचोटि आउनुभयो यहाँ?
हामी त सधैँ यतैको मान्छे हो नानी,
ए यतैको है, प्रायः आइरहनुहुन्छ।
आएन।
म चाहिँ फर्स्ट टाइम हो क्या यहाँ। अब सुन्नु त सुनेको सिद्ध बाबा मन्दिर भनेर चाहिँ होइन, तर ए इनार चाहिँ यहाँ, ए ल इनार चाहिँ यो ठाउँमा रे।
यहाँ थियो अरे बाबु पहिला।
राम राम कति गहिरोको रहेछ त उहाँ तल देख्न सक्नुहुन्छ, यहाँ तल रहेछ। ल यति गहिरो ठाउँबाट पुरा तलबाट चाहिँ फेरि ऊ आएको छ होइन, जरा आएको छ हाम्रो बरको, पुरै जरै जरा रहेछ नि यता त है। ल यो चाहिँ इनार है, पहिलाको इनार। यो ठाउँमा अहिले चाहिँ पानी छैन, तर पहिला चाहिँ थियो होला सायद। ल हामी चाहिँ यस्तो ठाउँमा छौँ है। ल चट्ट देखियो होइन, चाबी नभेटेर चाहिँ बाहिरैबाट दर्शन गर्नुभएको छ चट्ट लाएर। अनि हामी पनि बाहिरैबाट दर्शन गर्छौँ होइन। अब खासै त्यस्तो केही छैन विशेष चाहिँ होइन, त्यही भएर यतातिर देख्न सक्नुहुन्छ सर्र लाएर जङ्गलहरू पनि रहेछ। अनि यता देखिन्छ। अनि यही छ है सिद्ध बाबाको मन्दिर चाहिँ, चट्ट यो दुई तले मन्दिर बनाउनु भएको छ एकदमै हाइटमा। अनि यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ पुरै यो चाहिँ शिलालेखहरू होला है। यो चाहिँ के के सदस्य भनेपछि यो चाहिँ यहाँको सम्पूर्ण यहाँ काम गर्ने होइन, यहाँ योगदान गर्ने मान्छेहरूको चाहिँ नामहरू यसरी शिलालेखमा लेखिएको रहेछ। अनि यतातिर है चट्ट लाएर ल यताबाट चाहिँ बबाल भ्यूहरू देखिन्छ है, एकदमै वरिपरि मजाको बारहरू पनि लगाएको छ एकदमै। जे होस् होइन रमाइलै रहेछ माथिबाट हेर्दाखेरि चाहिँ। म चाहिँ फर्स्ट टाइम हो, अब जे होस् रमाइलो लाग्यो मलाई पनि, एकदमै ठिकै लाग्यो भनौँ होइन। यताबाट देख्न सक्नुहुन्छ पुरै सिन्धुली भ्याली। अनि यतातिर देख्न सक्नुहुन्छ यो चाहिँ महाभारतहरू मासतिर होइन, पुरै पहाडहरू छ, हल्का हल्का पहाडहरू है। अनि यता मासतिर खर्नेहार्क, अनि यता सबै पहाडै पहाड छ मासतिर। अनि योभन्दा तलतिर चाहिँ लगभग तराई नै जस्तो हो होइन, खासै त्यस्तो अर्को डाँडाहरू छैन, मसिनो मसिनो होचो होचो डाँडाहरू देखिन्छ भने मासतिर चाहिँ एकदमै अर्को अर्को डाँडाहरू छ होइन। ल यस्तो छ है यताको दृश्य। यो चाहिँ मेन गेट रहेछ है। ल साथीहरू एकदमै घन्टी पनि है, घन्टी बजाइदिउँ न ल। ल ल दर्शन दर्शन महादेवको। ल हाम्रो चाहिँ यहाँ यो चाहिँ मेन गेट रहेछ। सौजन्य महेन्द्र प्रसाद ढकाल वडा अध्यक्ष कनपचार रहेछ है। र हाम्रो चाहिँ यहाँ अनि यो चाहिँ मेन गेट हो। यहाँ चाहिँ चाबी नपाएर चाहिँ अझ खोल्न पाएन। अनि यतातिर बत्तीहरू बाल्ने होइन। ल चट्ट चाहिँ हाम्रो यहाँ अरू साथीहरूले चाहिँ दर्शन गर्नुभएको रहेछ।
ल यहाँ चाहिँ घन्टीहरू पनि छ है। ल बबाल, यति ठुल्ठुलो घन्टीहरू राख्नु भएको रहेछ एकदमै। अहिले चाहिँ हामी टिका लाउँदैछौँ। टिका लगाएर चाहिँ हामी उता भ्यू टावर हेर्न जाँदैछौँ। ल टिका लगाइदिनु होला।
टुपुक्क लगाइदिएँ है।
ओके हस् हुन्छ,
राति अर्को बाबु कहाँ जानु?
हस् ओके thank you, यता जानु होला। ओके ल अब हामीले टिका पनि लगायौँ होइन, जे होस् अब भगवान्ले रक्षा गरौँ होइन। सिद्ध बाबा मन्दिर पनि दर्शन गरेर झरिसक्यौँ होइन। अनि यहाँबाट हामी जाँदैछौँ। अब चाहिँ हामी भ्यू टावरतर्फ जाँदैछौँ है साथीहरू। अहिले चाहिँ घाम पनि मजाले मस्त लागिरहेको छ। अनि यहाँबाट हामी चाहिँ यो खुड्किलाहरू रहेछ होइन, यो खुड्किलाहरू चाहिँ हामी झर्दैछौँ। भ्यू टावर उता पर देख्न सक्नुहुन्छ पुरै होइन, चट्ट लाएर। अहिले चाहिँ हामी जे होस् दर्शन गरियो, जे होस् रमाइलो लाग्यो होइन। अब भ्यू टावर गएर हेर्छौँ कस्तो हुन्छ के हुन्छ होइन। त्यहाँबाट पनि बबाल देखिन्छ होला सिनहरू चाहिँ। भ्यू टावरमा आइसकेका छौँ होइन। अनि यहाँ चाहिँ जे होस् अल्को छ भ्यू टावर पनि, यति अल्को रहेछ हाइटमा है। यहाँबाट त आमामा कहाँ हो, आकाशै नदेखिँदो रहेछ है। ल यतातिर यस्तो छ है, यहाँबाट चाहिँ एकदमै बबाल ठाउँहरू पनि देखिँदो रहेछ। अलिकता जे होस् फोहोरको व्यवस्थापन चाहिँ नभएको जस्तो लाग्यो है, चारैतिर फोहोरै फोहोर छ होइन। अनि के हो यो अलिकता यो तपाईँको यो गेट पाले नभए कि झडप परे हो कि के हो होइन। हेर्नु त यहाँ सिसाहरू सब फुटाएर केही रहेनछ। ल नाम मात्र भ्यू टावर यार, भ्यू टावर घुम्न आएको हेर्नु त यहाँ बाटोमा यस्तै पुरै छरपष्ट सिसै सिसा फुटाएर है। यो चाहिँ पुरै एकदमै यो चाहिँ के भएको हो, अलिकता हेर्नु पऱ्यो यहाँको स्थानीय निकाय लगायत यहाँको सम्पूर्ण साथीभाइहरूले चाहिँ पुरै झ्यालको सिसाहरू त एउटै बाँकी छैन क्या, सबै फुटाएर हेर्नु सबै खतम बनाएको रहेछ। भुइँतिर पनि पुरै सिसै सिसा छ, हिँड्न पनि एकदमै डरमर्दो है। हेर्नु होला यस्तो छ है अवस्था। जे होस् भ्यू टावर घुम्न भनेर आएको है, तर एकदमै अवस्था चाहिँ जटिल जटिल रहेछ है यहाँको, पुरै हेर्न सक्नुहुन्छ है। ल यस्तो छ भ्यू टावर। अब यहाँबाट भित्र हेर्छौँ हामी कस्तो हुन्छ है। तर जे देखिन चाहिँ यहाँबाट बबाल ठाउँहरू देखिन्छ, तर यो अलिकता संरक्षण भएन है। ल यस्तो बबाल देखिँदो रहेछ ठाउँ चाहिँ, तर अलिकता जे होस् भनेको जस्तो भनौँ न, अलिकता सुरक्षा, अलिकता यहाँको सरसफाइ, यहाँको व्यवस्थापनहरू चाहिँ राम्रो मलाई लागेन साथीहरू, अलिकता ध्यान दिनु होला। सबैतिर चाहिँ एकदमै छरपष्ट होइन, फोहोर जतासुकै। अनि यो ठाउँहरू पनि यस्तै बनाएको छ हेर्नु होला, पुरै फोहोरै फोहोर हेर्नु होला है। यतातिर सबै फोहोरै फोहोर छ, यतातिर सबै सिसै सिसा छ हेर्नु, एकदमै धेरै खासै राम्रो रहेछ। अनि यतातिर देख्न सक्नुहुन्छ अघि हामीले पूजा गरेर आएको मन्दिर सिद्ध बाबा मन्दिर ऊ त्यो पारी भइहाल्यो। अनि त्यसपछि यतातिर पुरै महाबर डाँडाहरू देख्न सक्नुहुन्छ, अर्को अर्को पहाडहरू छ माथितिर चाहिँ। अनि यस्तो छ है। ल एकदमै हामी चाहिँ यहाँ हेर्दैछौँ। त्यसले गर्दा यो मलाई केही पनि थाहा छैन गाउँहरूको नामहरू। अनि यो जङ्गलहरू पनि यता ठुल्ठुलो जङ्गलहरू छ होइन। अलिकता यहाँ धेरै अबेरसम्म पनि हामी बस्नुहुन्न, किनकि यहाँ चाहिँ वन्य जन्तुहरू लगायत ठुलो जङ्गल भएको कारणले गर्दा बाघ भालुहरू पनि आउने सम्भावना हुनसक्छ है। त्यसैले गर्दा ल यस्तो छ है। ल यहाँबाट चाहिँ बबाल देखिँदो रहेछ। ल ठाउँ चाहिँ बबाल देखिने ठाउँ, तर संरक्षण चाहिँ एउटै नभएको ठाउँ। ल सिसा फुटाएर छरपष्ट छ है। आमामा के हो पारा यस्तो। यहाँको स्थानीय निकायहरूले चाहिँ अलिकता ध्यान दिनु पऱ्यो है। ल हाम्रो नगरपालिका कति नम्बर वडा पर्छ होइन,